क्लियर गर्नुपर्छ कि अब टिकटकमा घरि म छिट्टै बिहे गर्दैछु, उसको बारेमा नराम्रो बोल्नु भन्छ, आफै कुरा गर्छ। यो त नराम्रो हो साथी हो। यो तपाईँ हाम्रो माग पनि तपाईँ हामीले यसमा केही खोटहरू छ भने, उनीहरूबाट केही खोटहरू छ भने हामीले बोल्ने अधिकार चाहिँ पाउँछ है। मुखबाट गाली गलोच चाहिँ गर्नु मिल्दैन, यो चाहिँ हाम्रो अधिकार छ। यो हामी माया गर्ने मान्छेहरूको अधिकार चाहिँ यो चाहिँ हाम्रो अधिकार छ। यिनीहरूले कि यो प्लेटफर्ममा आएर इज्जत फ्याल्ने पैसा कमाउनेतिर जाँदैछौ कि क्या हो होइन? सबैभन्दा त इज्जत पनि ठुलो हो, पब्लिक पनि ठुलो हो, यो हिसाबले जानुपर्छ, यति हो। यिनीहरू त अहिलेको हिसाबले हेर्दाखेरि त इज्जत फ्यालेको छ, पैसा कमाएको छ, यस्तो होइन के। पब्लिकलाई चित्त बुझाउनु पर्छ। घरि के भन्छ, घरि के भन्छ, घरि के भन्छ, हिजो पनि के भन्छ, घरि के भन्छ, आफैले कुरा उठाइदिन्छ। अनि यहाँ त पब्लिकले त अब कुनैले गाली गरेको हुन्छ, कुनैले नराम्रो बोलेर नचाहिने कुरा गरेको हुन्छ होइन। यो चाहिँ उनीहरूले नै सिकाएको हो। यो चाहिँ बन्द हुनुपर्छ। हामी माया गर्ने मान्छेले कुरा राख्न पाउनुपर्छ। एउटा आइमाईले केही बोलेको छ भने केटा मान्छे भएर आइमाईको पछि लाग्नु त्यो पनि गल्ती हो। म चाहिँ सिधै भनिदिन्छु, छोरा मान्छे भएर आइमाईसँग च्यालेन्ज लिने होइन के। अब पब्लिकहरूले यता त बोल्यो भन्दैमा पब्लिकलाई उ गर्ने होइन के, पब्लिकलाई उल्लु बनाउने होइन के। अब जे हुनु भइगयो त यार, घरि कोसँग बिहे गर्छु भन्छ, घरि के भन्छ, घरि के हटाइदिन्छु भन्छ। ल ठिक छ, हटायो ठिक छ, हामीले सपोर्ट गरिरहेछौँ, सबैले सपोर्ट गरिरहेछौँ, माया गरिरहेछौँ होइन। घरि के गर्छु भन्छ, घरि के गर्छु भन्छ, फेरि त्यसैको नाम लिन्छ, त्यसैको लाइभ हेर्न जान्छ, त्यसैको लाइभमा कमेन्ट गर्न जान्छ। अनि पब्लिकलाई त हट त हुन्छ नि, गाली गलोच त भइहाल्छ नि यार साथी,
यस्तो दाइ, तर एउटा कुरा बिले मैले यहाँ सुन दाइ, बिले चाहिँ अब सुरेशले त्यति गाली चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई होइन।
यो त गलत हो।
बिले त पहिलेदेखि भनेको म सुरेशलाई चाहिँ त्यति गाली केही भन्दिनँ, बरु त्यो एलियाले चाहिँ म छोड्दिनँ, उसले मलाई युज गरेछ भनेर त्यो लाइभमै भनेछ नि त। सुरेशले त बिले त्यति केही पनि कहिले भन्दैन त। सुरेशले चाहिँ बोल्ने चाहिँ भएन कि किन अरूको नाक लिनु भएन क्या।
एउटा कुरा भनौँ, यहाँ 131 यहाँ 131 जना पब्लिक हुनुहुन्छ। सुरेशलाई एक नम्बरमा पुर्याएको भनेको विगतको दिनमा यो 18 महिना हेर्दाखेरि इजमासँग जोइन भएकोदेखि इजमाले सबैलाई सुरेश लामालाई फलो गर्नु, सपोर्ट गर्नु भने दिनदेखि इजमाको गेस्टमा गएर गाउँदाखेरि सबै नेपालीले सपोर्ट गरेको त्यहाँबाट। त्यसपछि सुरेश यो ठाउँमा पुग्नेको कारण आइसा र नैना पनि थियो, कुलभाइ पनि थियो। जब युसुफसँग गेम खेल्यो नि, 55,000 मान्छे आयो नि। युसुफ भनेको इन्टरनेसनल एउटा प्लेयर हो। युसुफसँग जोइन भएकोदेखि पुरा सोसल मिडिया पुरा दुनियाँमा थाहा भयो। यही हिसाबले अगाडि बढेको। यसमा 20% दिन्छु म डाक्टर एलियालाई, र अरू सबै हामी पब्लिक र सपोर्ट अरू मान्छेले दिएको हो 80%। यहाँ मान्छेले भन्छ नि यस्तो मान्छेको योगदान भन्छ, योगदान हामीले गर्छु, योगदान मान्छु, उसको नेपाल आएको छ, उसको सम्मान गर्छु। यो ठाउँमा पुर्याउने तपाईँ हामी हो, त्यसले होइन। यसमा कसैको शक छैन। हेर्नु चाहिँ कसैले राम्रो लाग्छ नराम्रो लाग्छ होइन, मुख खोलेर भनिदिएको छु। नत्र भने त सुरेश लामा अहिलेसम्म टिकटकमा कसैले पनि चिन्ने थिएन, जबसम्म त्यो इजमाले आफ्नो गेस्टमा राखेर गीत गाउन लगाएकोदेखि फेमस भएको। उहाँले सबैलाई सपोर्ट गर्नु भनेर उ गरेको। इजमालाई दिन्छु, त्यसपछि आइसा, नैना, कुलबाई। अनि जब युसुफसँग गेम खेल्दाखेरि आधा घन्टामा 65 मिलियनको डबल ट्याप अनि 55,000 मान्छे पुगेको थियो। युसुफ हारे पनि युसुफको एडिटरहरूले भिडियो पोस्ट गरेर पुरा दुनियाँमा छाएको छ। सपोर्टरले डे वानदेखि एउटा ठुलो सपोर्ट गर्ने, अहिलेसम्म सपोर्ट गर्नेलाई रेस्पेक्ट गर्छु। निहारिकाले त झन् गिफ्टिङै गरेर उ गरेको छ सबैलाई। डे वानदेखि मैले भने नि, डे वानदेखि अहिलेसम्म फुल डबल ट्याप गर्ने, ठुलो सपोर्ट गर्ने सपोर्टरलाई सबैलाई रेस्पेक्ट गर्छु। र टिकटकमा बेखुब नबनाऊ, फिक्स कुरा गरौँ। हामी पब्लिक हो, हामी माया गर्ने मान्छे हो, हामी नराम्रो शब्द पनि युज गर्दैन, तर कुरा चाहिँ फिक्स हुनुपर्छ क्या। तेन्जिन दाईलाई कस्तो लाग्छ, लेलाबाट साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ, मेरो चाहिँ यही हो। मात्र भने यो जहिले पनि कन्ट्रोभर्सीको कुरा गर्ने, जहिले पनि इज्जत फ्याल्ने कुरा गर्ने, पैसा कमाउनेतिर गयो भने यो चाहिँ काम छैन, म सिधै भनिदिन्छु। यो सोसल मिडिया प्लेटफर्महरू भनेको इज्जत फ्याल्ने हो, पैसा कमाउने हो। टिकटक प्लेटफर्म भनेको जुनैसुकै मोबाइल प्लेटफर्मबाट पैसा कमाउँछ मान्छेले, इज्जत फ्याल्ने हो, पैसा कमाउने, यही हो, यति नै हो, अरू केही पनि होइन। तपाईँ हामी जस्तो पब्लिकलाई उल्लु बनाए, तपाईँ हामी जस्तो सिधा सादा पब्लिकहरूलाई हरेक दुनियाँसँग लडाइँ गराए होइन, आफू आफ्नो फ्यामिली टार्गेट भयो, हरेक मान्छेको फ्यामिलीको टार्गेट भयो, हरेक मान्छे हरेक व्यक्तिसँग लडे होइन, के काम? म चाहिँ सिधै भनिदिन्छु, हामी त तपाईँहरूलाई थाहा छ, विगतको दिनमा त हामी त पत्रिकामा छापेर हिँडेको मान्छेहरू हो यार। तर कुरा फिक्स हुनुपर्छ।
हो नि, तपाईँको नाम आएको थियो, तपाईँको नाम रोमीहरू सबैको पत्रिकामा नाम आएको थियो नि पहिले एकचोटि प्रिन्टरहरूको त्यो दिन।
पहिला हामी कति 8-10 जनाको आएको थियो त, सुजेश, म, प्रिन्स, CR7 अनि टसी दाई, डमर, हामी त्यतिखेर मान्छेले मानव अधिकारमा गएर मलाई बलात्कार गर्यो भनेर केस हाल्यो भए त हामी त जेलको खोरमा जान्थ्यो भाइ। त्यस्तो हो। र सोसल मिडियामा कुरा पक्का हुनु पर्यो। सुरेश भाइ, हामी गाली ग्लोज होइन, छोरा मान्छे भएर छोरी मान्छेसँग पङ्खा लिने बन्द गर्नु, एउटा आइमाईसँग, एउटा आइमाईको बारेमा एउटा आइमाईसँग पङ्खा लिनु बन्द गर्नु। रेस्पेक्ट छ, गाली ग्लोज हामी कसैले गर्दैन। गाली ग्लोज त हामीलाई पनि गर्न मन लाग्छ त, हाम्रो मुखबाट गाली ग्लोज आउँदैन, सपोर्ट गरे सक्यो। तर बोलीको चाहिँ सही ठाउँमा सदुपयोग गर्नु, यति नै हो। र मैले सबैलाई रेस्पेक्ट गर्छु। मैले विगतको दिनमा दिदीहरू, दाईहरू, सम्झिनेहरू सबैलाई मैले ब्लक गरेको छ, किनकि जबसम्म सुरेश आफैले दुईजनाको फोटो डिपीहरू जोडेर हालेको मान्छेहरूलाई मेरो लाइफबाटै मैले ब्लक गर्छु भन्ने सुरेश आफैले हो। जब मैले दुईजनाको भिडियो एक अनि सुरेश भाइको भिडियो आउनेहरूलाई मैले रेस्पेक्ट गर्छु, कसैलाई केही गर्दिनँ, म पनि हाल्छु। तर दुईजनाको भिडियो जोडेर हाल्नेहरूलाई चाहिँ मेरो भाइ नै होस्, मेरो बाउ नै होस्, मेरो आमा नै होस्, सबैलाई रेस्पेक्टको साथमा मैले ब्लक गरेको छु। यो मेरो पोइन्ट हो, कसैले माइन्ड नगर्नु होला, सरी। र बोलीमा चाहिँ टुङ्गो पुर्याउनु पर्छ, पक्का हुनुपर्छ, यही नै हो। यो टिकटकमा आएर घरि के घरि के ताइनको त्यही हातमा लगाएर दिएको कुरा गरेर चाहिँ काम छैन। अझै पनि म यो नै भन्छु, तपाईँहरूलाई राम्रो लागे राम्रो लागोस् लाठीको पोइ, नराम्रो लागे नराम्रो लाग्नुहोस्, जलाइदिनुहोस् लास्ट मेरो टिकटकमा केही फरक पर्दैन। तर हामीले मन परेको मान्छेले बोलीमा चाहिँ पक्का हुनुपर्छ के। आज के बोल्छ, भोलि के बोल्छ, भोलि के बोल्छ, पर्सि के बोल्छ, यस्तो बोलीले नि हुन्छ यार, यस्तो बोलीले नि हुन्छ, यस्तो बोलीले त कहिले पनि हुँदैन क्या। फ्यानहरूको आत्मा दुखाइदिन्छ होइन। हामी माया गर्ने मान्छेहरूलाई नै आत्मा दुखाइदिन्छ भने के काम? यही नै हो। अब हामी फ्यान हो एउटा, यो विषयमा सबैले यो तरिकाले कुरा उठाउँदा चाहिँ हुन्छ। तपाईँहरूको नि अधिकार छ, सबैको अधिकार छ। मुख छाडेर गाली गलोच चाहिँ नगरौँ होइन, अरू सबैको अधिकार छ। मुख चाहिँ कसैले नछाड्नु, कसैले नराम्रो पनि नभन्नु। यो चाहिँ हामीले एउटा बोल्ने एउटा अधिकार हो। हामीले बोल्ने अधिकार हामीलाई नि पाउनुपर्छ। उहाँहरूले आफैले नै हो नि त, उसलाई केही नभनौँ, उसको बारेमा केही नभनौँ, यताउता आफूहरू कुरा निकाल्छ होइन, आफूहरू एक कुरा गर्छ अनि आफू फेरि उताको लाइभ हेर्छ, जान्छ। त्यही हो क्या साथी हो। ल तपाईँहरूको आफ्नो के छ माग होइन, मेरो चाहिँ यही नै हो। बोलीमा चाहिँ ठिक पुर्याउनु पर्छ। हामी दुईजना बिच सम्बन्ध राम्रो छ, माया प्रेम छ। मेरो माग चाहिँ छ भने छ, छैन भने छैन। त्यो अब पहिल्यैदेखि अब त्यो झै झगडा लडिरहेको कुरामा त्यो फेरि अल्झिनु र त्यसैको बारेमा कुरा गर्नु चाहिँ गलत हो। तर गाली कसैले नगरौँ साथी हो, हामी माया गर्ने मान्छेहरूले बोल्ने चाहिँ अधिकार पाउनुपर्छ, यही नै हो, हो कि होइन भाइ? यही हो, कुराहरू कोट्याउन पाइन्छ। माया गर्ने मान्छेहरूले कुरा, माया गर्ने मान्छेले कुरा कोट्याउन चाहिँ पाउनुपर्छ, यही हो मेरो चाहिँ, यही नै हो।
सही कुरो सही कुरो दाइ, सही कुरो दाइ। माया गर्नु
गाली चाहिँ गर्न पाउँदिनँ, गाली गर्दैन पनि, यही नै हो। ल सबैलाई यही नै भन्छु।
जानकारी दिनु कसले दिनु? सरसँग नजिक हुने मान्छेले कसले? ल अब हाम्रो ल हुन्छ कि अब त्यो पनि होइन, माथि आएर बोल्नु तर राम्रो शब्दले बोल्नु ल, त्यस्तो बोल चाहिँ नगर्नु है।
म बोलौँ म हेलो।
बोल्नु दाइ, बोल्नु
अँ, अहिले लाटेको भाइले सही कुरा गरे हो क्या, सही भने हो।
बोल्नु बोल्नु दाइ, बोल्नु बोल्नु।
अनि यो त मान्छेलाई पब्लिकलाई चुत्या त चुत्यै बना हो क्या। यस्तो त खास गरी के हो के यो कस्तो मान्छे यस्तो गायकर भएको गायक गाना गाउने गायकर इज्जत भएको मान्छे पनि को कोसँग लागेको को कोसँग कहिले के कहिले के भन्छ, के भनेको के भनेको। यो सुरेश भाइले त खै के पब्लिकलाई चुतिया बनाउँछ के जस्तो लाग्यो, बनाउँछ जस्तो लाग्यो। यस्तो खास गरी यस्तो माया गर्ने पब्लिकलाई चुतिया बनाउने चाहिँ राम्रो होइन। खास गरी यो मान्छे चाहिँ मनको चाहिँ सबैले राम्रो राम्रो भन्छ, तर मनको चाहिँ राम्रो चाहिँ छैन रहेछ, भित्र चाहिँ मनमा चाहिँ खोट चाहिँ रहेछ है। यो कुरा चाहिँ साँच्चै, किनभने यत्रो यत्रो माया गर्ने मान्छेहरूलाई कन्फ्युज गरे हा, न यताको न उताको भने हा, यस्तै चले हा, के हो के हो यो भाइ त मान्छे त भित्रको मन त कालो रहेछ। यस्तो अब हामीले त राम्रो भनेको त भित्र आफू चाहिँ दुईजना ठिक छ, पब्लिकलाई चुतिया बनाहा गरे हा। यो त सोध्न त हामीले सोध्न त पाउने हो कि, सही भने हो लाटेको भाइले सही कुरा गरे हो। हामीले पनि हेरेर 14-15 महिना भयो हामीले पनि हेरेको, हामी पनि यस्तो सबै हेर्थ्यो क्या। अहिले कस्तो यो त कहिले ए कहिले के के होइन, इज्जतै छैन रहेछ। यस्तो गायककार गाउने मान्छे पनि अरू पनि त नेपाली गायककार गाउने मान्छेहरू पनि छ त, यस्तो त भन्दैन त। यो त यस स्वर मात्रै राम्रो रहेछ, मन त ठिक छैन रहेछ, कालो रहेछ मन त। मन मेन मन सेतो भए त पब्लिकलाई यति बेकुफ त बनाउँथेन क्या। खास गरी उनको मन त कालै रहेछ साँच्ची। यो त मान्छे त सबैले राम्रो यस्तो राम्रो राम्रो भनेको त मान्छे राम्रो देख्दा राम्रो भनेको त गाना गाउने गीत मात्रै राम्रो रहेछ, अरू त भित्र चाहिँ कालो रहेछ। तर यत्रो दाजुभाइ बहिनी दिदीबहिनी भाइ बहिनीले माया गरेको के फाइदा भयो तँलाई? उनीहरूलाई कन्फ्युज राखे, पब्लिकलाई कन्फ्युजमा राखे, अनि कहिले ए कहिले त्यहाँ हिजो पनि कमेन्ट गरेको थियो, हामीले देखेको थियो। ए यिनको सोच कुनी पब्लिकलाई बेकुफ बनाएर पैसा कमाउने, आफ्नो इज्जत फाल्ने मात्रै रहेछ। लाटीको पहिले साँच्ची भन्यो आइमाईसँग केटाहरू झगड्न कहिले जित्न सक्दैन, कहिले झगड्ने पनि होइन, कहिले जाने पनि होइन। त्यो खामाखा बिचमा गहा सुरेश बिचमा गहा, पहिला हामीले यस्तो हेर्दा अहिले त नारा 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 लाग्ने ला। उनको के सोच हो क्या, आफू सोच हेर्नु त, सोच यस्तो पब्लिकले माया गर्ने पब्लिकलाई यस्तो बेकुफ बनाहा। खास गरी के हो, हामीले त एकदम सोचे त राम्रो हो, मान्छे पनि राम्रो, मन पनि राम्रो, मन त कालो रहेछ।